दर्शकवृन्द नमस्कार। कार्यक्रम मायादेवी मिसनमा तपाईलाई स्वागत छ। म प्रस्तोता दीपक अनुरागी। कार्यक्रम तपाईले मायादेवी टिभीबाट हेर्न सक्नुहुन्छ भने जिल्लाको पहिलो डिजिटल पत्रिका मायादेवी अनलाइन.कमबाट पनि तपाईले यो कार्यक्रम हेर्न सक्नुहुन्छ, पढ्न पनि सक्नुहुन्छ। समाचारको माध्यमबाट भने रेडियो मायादेवी 106.1 मेगाहर्जबाट यो कार्यक्रम सुन्न सक्नुहुन्छ। विशेष गरी आज हामी नोभेल कोरोना भाइरस, जुन विश्वभर महामारीको रूपमा फैलिएको यो नोभेल कोरोना भाइरस नेपालमा सचेतना स्वरूप यसको सङ्क्रमण फैलिन नदिनको लागि सरकारले विभिन्न प्रकारका योजनाहरू बनाएको छ। कपिलवस्तुमा पनि यसको तयारी व्यापक रूपमा भएको छ। जिल्लाका 10 स्थानीय तहले आफ्नो तरिकाबाट यसको सचेतना नागरिक स्तरमा गरेका छन् भने यो सङ्क्रमण फैलिन नदिनको लागि विभिन्न सचेतना अभियान पनि सञ्चालन गरिराखेका छन्। त्यति मात्र होइन, जिल्ला प्रशासन कार्यालय तौलिहवाले पनि यसको सचेतना स्वरूप विभिन्न कार्यक्रमहरू अगाडि बढाएको छ। आज हामी नोभेल कोरोना भाइरस, जुन यो भाइरसबाट आम कपिलवस्तुवासीलाई सचेतना जगाउनको लागि, यसको सङ्क्रमण फैलिन नदिनको लागि नेपाल सरकारले अख्तियार गरेका विभिन्न कुराहरू छन्। ती कुराहरूमा जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले के गरिराखेको छ, जिल्लाका 10 स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालयको समन्वय भएर विभिन्न प्रयासहरू भएको भनेर सुनिएको छ। यसै बारेमा कुराकानी गर्नको लागि जिल्ला प्रशासन कार्यालय तौलिहवामा हामी छौँ। जिल्ला प्रशासन कार्यालय तौलिहवाका प्रमुख जिल्ला अधिकारी दिर्घ नारायण पौडेलसँग आज हामी उहाँकै कार्यकक्षमा कोरोना भाइरस सम्बन्धी भएको जिल्लाको तयारी र यो भाइरसको सङ्क्रमण रोकथामको लागि के के प्रयासहरू सिडिओ साहबले गर्नुभएको छ भन्ने बारेमा बुझ्नको लागि आज यो कार्यक्रम छायाङ्कन गरेका छौँ र यो कार्यक्रम तपाईँ आम कपिलवस्तुवासी र आम रेडियो, टेलिभिजन र अनलाइन हेर्नेहरूको लागि यो प्रत्यक्ष रूपमा देखाउन गइराखेका छौँ। स्वागत गर्छौँ आजका हाम्रो अतिथि प्रमुख जिल्ला अधिकारी दिर्घ नारायण पौडेललाई। स्वागत छ सर,
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
विश्वभर महामारीको रूपमा फैलिएको नोभेल कोरोना भाइरसले अहिले विश्व आक्रान्त छ र यसको भय एकातिर छ भने यसको रोकथामको प्रयास स्वरूप विभिन्न आफ्नो तरिकाबाट प्रयास पनि थालिएको छ। तपाईँले चाहिँ यो नोभेल कोरोना भाइरसलाई रोकथामको प्रयास जिल्लामा कसरी अगाडि बढाउनु भएको छ?
हामीले कपिलवस्तु जिल्लामा यो नोभेल कोरोना भाइरसको जुन चाहिँ एउटा सङ्क्रमणको त्रास छ, यो त्रास सँगसँगै यसबाट जोगिनको लागि विभिन्न उपायहरू हामीले अवलम्बन गरिएको छ। यसभित्र हामीले हिजोदेखि यो जिल्लाको कृष्णनगर नाका बाहेक सबै सम्पूर्ण नाकाहरू हामीले बन्द गरेका छौँ र हिजोदेखि ती नाकाहरूबाट मान्छे आवतजावत गर्नलाई बन्द गरिएको छ। र आजको कुरा गर्नुहुन्छ भने सबै नाकाहरू कृष्णनगर नाका समेतका नाकाहरूलाई हामीले बन्द गरेका छौँ र यताबाट इन्डिया जाने र इन्डियाबाट यता आउने मान्छेहरूलाई आवतजावत गर्न हामीले दिएका छैनौँ। र यो जिल्लाबाट अर्को जिल्लामा जाने गाडीहरूलाई हामीले बन्द गरेका छौँ र अन्य जिल्लाबाट यो जिल्लामा आउने गाडीहरूलाई पनि हामीले बन्द गरेको अवस्था हो। र यो सम्बन्धमा हामीले यसको चाहिँ सङ्क्रमणबाट जोगिनको लागि प्रत्येक पालिकाहरूमा, हाम्रो जिल्लामा 10वटा पालिकाहरू छन्, यहाँलाई जानकारी नै भएको विषय हो। 6वटा नगरपालिका र 4वटा गाउँपालिकाहरू छन्। प्रत्येक पालिकाभित्र कम्तीमा एउटा एउटा चाहिँ क्वारेन्टाइन र उपलब्ध भएसम्मको चाहिँ आइसोलेसन बेड खडा गर्नलाई हामीले निर्देशन गरेका छौँ र प्राय पालिकाहरूले चाहिँ त्यो खडा गर्नुभएको छ। र अर्को विषय चाहिँ के छ भन्दाखेरि यो कोरोनाको विषयमा जानकारी गराउनलाई प्रत्येक पालिकामा माइकिङ गरेका छौँ र जिल्ला प्रशासन कार्यालयले पनि यसको विषयमा चाहिँ सूचना चाहिँ प्रसारण गरेको छ। कसरी यो सर्छ, यसका लक्षण के हुन्, कसरी सर्छ र यसबाट जोगिनलाई आम नागरिकले के गर्नुपर्छ भन्ने विषयहरू हामीले जानकारी गराइसकेका छौँ। र यो जानकारी पनि सम्बन्धित विज्ञ डाक्टरहरूबाट एफएम रेडियो मार्फत हामीले जानकारी गराइसकेको अवस्था हो। र अर्को कुरो के गरिएको छ भन्दाखेरि हामीले अब अत्यावश्यक वस्तु बिक्री गर्ने पसलहरू बाहेक अरू पसलहरू चाहिँ नखोल्न पनि हामीले आग्रह गरेका छौँ। अनावश्यक चाहिँ जमघट नहुनलाई चाहिँ आग्रह गरेका छौँ। कुनै पनि भेला, महोत्सव र यस्तै उत्सवहरू आयोजना नगर्नको लागि चाहिँ हामीले आग्रह गरेका छौँ। अनि त्यस्तै गरेर यो हाट बजारहरू चाहिँ नलगाउनको लागि चाहिँ हामीले आग्रह गरेको अवस्था छ। र यो कोरोनाको विषयमा जति पनि कुराहरू आउँछन् ती आएका कुराहरूलाई एकद्वार प्रणालीबाट सूचना प्रवाह गर्ने भनेर पनि हामीले जानकारी गराएका छौँ। र यसको विषयमा आधिकारिक जानकारी लिनको लागि हाम्रो डाक्टर विनोद बन्जाडेलाई चाहिँ हामीले एउटा सूचना अधिकारीको रूपमा चाहिँ जिम्मेवारी सुम्पिएको छ। र अहिलेसम्म हामीकोमा चाहिँ 3 जना मान्छे यो क्वारेन्टाइनमा छन्। यो जिल्ला अस्पतालको नजिकै रहेको महेन्द्र प्राविमा
प्राइभेट।
जुन चाहिँ यो टुँडिखेलको नजिकै छ, त्यसमा 2 जना 4-5 दिन अगाडि हामीले लिएका थियौँ र उहाँको स्वास्थ्यमा एकदम सुधार आएको छ। त्यो चाहिँ उही शङ्काको रूपमा मात्रै लिएको हो। अब मलाई लाग्छ उहाँहरूलाई कुनै पनि रोग छ जस्तो देखिँदैन हाम्रा खुला आँखाले हेर्दाखेरि। र एकजना अर्को चाहिँ अहिले नयाँ एकजनालाई हामीले लिएका छौँ। गर्दाखेरि 3 जना हाम्रो क्वारेन्टाइनमा हुनुहुन्छ। मलाई लाग्छ उहाँहरूको चाहिँ त्यो सिम्टम कुनै पनि देखिया छैन, त्यही पनि त्यो एउटा निश्चित अवधिसम्म राख्न पर्ने भएको हुँदाखेरि हामीले राखिराखेको अवस्था छ। अब अर्को कुरा के गरिएको छ भन्दाखेरि यो हाम्रो चाहिँ यो जिल्लालाई 93 किलोमिटर खुला बोर्डर छ। हामीले यति धेरै प्रयास गरेका छौँ, हाम्रो नेपाल प्रहरी सशस्त्र प्रहरी बललाई एकदम एक्टिभ बनाएर हाम्रो फोकस जति अहिले चाहिँ सीमामा रहेको छ र हामीले कुनै पनि भेहिकल आउन दिएका छैनौँ, कुनै पनि मान्छेहरूलाई आउन दिएका छैनौँ र जान पनि दिएका छैनौँ। अब हामीलाई लाग्छ यसले त्यो चाहिँ सङ्क्रमणलाई अथवा त्यो यतातिर आउनलाई चाहिँ यसले निकै सहयोग गरेको छ, चेतना फैलाइएको छ। अनि जनता जनार्दनहरूलाई चाहिँ आफ्नै घरमा बस्नलाई आग्रह गरिएको छ, बिना काममा बाहिर ननिस्कन चाहिँ आग्रह गरिएको छ। अब बजार पसलहरू पनि सुनसान भएको अवस्था छ र मोबिलिटी, जनताको मोबिलिटी अटोमेटिक रूपमा चाहिँ घटेको छ। र त्यसको कारण भनेको यो जिल्लाबाट बाहिर जाने गाडीहरू नै गएको छैन भनेपछि त मोबिलिटी त अटोमेटिक घट्ने नै भयो। र त्यसले गर्दाखेरि यो नियन्त्रण गर्न अथवा यसबाट बच्न हामीले गरेका प्रयासहरू ले चाहिँ सहयोग गरेको हामीले चाहिँ अनुमान गरेका छौँ।
अब जस्तो तपाईँहरूले आइतबारको दिन एउटा कृष्णनगर नाका बाहेक सबै बन्द गर्ने भन्नुभयो। आइतबार साँझ फेरि सरकारको मन्त्री परिषदको निर्णयले फेरि चीन र भारतीय सीमानाका सम्पूर्ण बन्द गर्ने निर्णय गर्यो।
गर्यो।
यो अलिकति संयोग मात्रै भयो कि अथवा तपाईँहरूले अलि टाइट गर्नुभयो नाका? सरकारले त भारतसँग पहल मात्रै गरिरहेको थियो, उसले मानिरहेको थिएन, फेरि तपाईँहरूले आइतबार चाहिँ एउटा मात्र नाका खोल्ने भन्ने, फेरि त्यति साँझ चाहिँ बसेर सम्पूर्ण नाका बन्द गर्ने भन्ने भन्यो। यो संयोग मात्रै हो कि त्यस्तै प्रकारको निर्देशन आएको थियो र गर्नुभएको?
अब यो कस्तो भन्दाखेरि अब योबाट रोकिन, जोगिन अथवा सतर्क रहनको लागि यो आवत जावतलाई बन्द गर्दाखेरि सहज हुन्छ भन्ने हाम्रो ठम्याइ हो। त्यही ठम्याइका कुराहरू हामीले पनि गृह मन्त्रालयलाई जानकारी गरायौँ। यो चाहिँ कुनै पनि नाका चाहिँ नखोल्दाखेरि यसको चाहिँ सङ्क्रमणबाट जोगिन सहज होला भन्ने किसिमको चाहिँ कुराहरू हामीले पनि मन्त्रालयमा पुर्याएकै हो। र ती कुरा मन्त्रालयमा पनि व्यापक छलफलपछि यो सबै नाकालाई चाहिँ बन्द गर्ने चाहिँ जुन निर्णय नेपाल सरकारले गर्यो यो चाहिँ असाध्यै सराहनीय काम भएको छ। र त्यो निर्णयपछि हामीले कृष्णनगर नाका समेतका नाकाहरूलाई हामीले बन्द गरेका छौँ।
अब यति यो जिल्लाभरि नाकै नाका छन् होइन, यो नाकै नाका भएको यो जिल्लामा अब आवत जावत ठ्याक्कै रोक्नको लागि जसरी भारतले चाहिँ रोकिरहेको छैन होइन, हाम्रो एक्लो प्रयासले चाहिँ यो सम्भव कति होला?
अब यसमा हामी लगाइरहेका छौँ र जति पनि नाका छन् तिनमा चाहिँ हाम्रा सुरक्षाकर्मीहरू तैनात हुनुहुन्छ, उहाँहरूले आवतजावतलाई चाहिँ ठप्प पार्नुभएको छ। अब यसमा सहयोग त अब भारतको सहयोग पनि चाहिन्छ। अब यो त दुवैको इन्ट्रेस्ट एउटै भएपछि सहयोग नहुने त विषय नै भएन नि। उहाँ फैलिनु पनि राम्रो कुरा भएन, यहाँ फैलिनु पनि राम्रो कुरा भएन। त्योबाट त हामी दुवै मुलुक जोगिनु छ। जोगिनको लागि त उहाँहरूको सहयोग पनि प्राप्त हुन्छ र हाम्रो सहयोग पनि उहाँहरूलाई उपलब्ध हुन्छ, यसमा दुविधै छैन।
अब यो बिचमा चाहिँ नाका बन्द नहुँदाखेरि होइन, जसै गरी कञ्चनपुर लगायतका नाकाबाट हुल मान्छेहरू नेपाल प्रवेश गरे होइन, हाम्रो जिल्लामा चाहिँ त्यसै गरी चाहिँ मान्छेहरू प्रवेश गरेका घटना केही थिए?
अब हामी कहाँ पनि यो पछिल्लो पिरियड चाहिँ भारत हुँदै आउनेको सङ्ख्या चाहिँ बढिराखेको अवस्था हो। अब त्यो बढेको अवस्थामा चाहिँ धेरैजसो इन्डियामा पढ्ने विद्यार्थीहरू अथवा रोजगारीको लागि गएका कामदारहरू उतातिर काम बन्द भएको हिसाबले अथवा छुट्टीमा आउने हिसाबले उहाँहरूको आउने चाहिँ सङ्ख्या चाहिँ बढिरहेको अवस्था थियो। अब त्यो सङ्ख्या जुन बढेको छ त्यसैभित्र कतै प्रभावित भएको मान्छे पनि पर्छ कि भनेर हामी सतर्क छौँ। आएका मान्छेहरूलाई हिजोभन्दा अगाडिको समयमा हामीहरूले उहाँहरूको ज्वरोको तापक्रममा नापेर त्यो चाहिँ एउटा कन्डिसनमा भएको अथवा सामान्य भएको मान्छेहरूलाई अगाडि बढाएको अवस्था र असामान्य भएकोलाई चाहिँ क्वारेन्टाइनमा राखेको अवस्था हो। त्यसले गर्दाखेरि अब यो आवतजावतलाई नै बन्द गरिदिएपछि त त्यो सङ्क्रमणबाट हुने जुन चाहिँ एउटा त्रास हो त्यो त्रासलाई चाहिँ टाढा पुर्याएको हामीले अनुमान गरेका छौँ।
अब जिल्लाका 10वटा स्थानीय तह छन्, 10वटा स्थानीय तहको साथ सहयोग बिना चाहिँ एक्लो प्रशासनले सुरक्षाकर्मीले सीमा नाकालाई चाहिँ बन्द गर्ने स्थिति छैन, किनकि जताततै खुला नाका भएको कारणले गर्दा। अब स्थानीय तहसँग जिल्ला प्रशासन कार्यालयको समन्वय के भइराखेको छ, समिति गठन भएको छ कि छैन र तपाईँहरू बेला बेला छलफल गरेर यो कोरोना भाइरसको सङ्क्रमणबाट जोगिनको लागि के के प्रयास गर्नुभएको छ?
हामीले दैनिक जसो स्थानीय तहका प्रमुखहरूसँग हामी मिटिङ बसिराखेका छौँ र प्रत्येक दिन एउटा न एउटा डिसिजन गरेर उहाँहरूलाई जिम्मेवारी दिएका छौँ। उहाँहरू पनि एकमत हुनुहुन्छ, यसलाई चाहिँ भित्र छिर्न दिनुहुन्न, नाकालाई चाहिँ बलियो बनाउनु पर्नेमा चाहिँ उहाँहरू एकबद्ध हुनुहुन्छ र उहाँहरूको प्रयास पनि यो चाहिँ आवतजावतलाई बन्द गर्ने र त्यो सङ्क्रमणबाट बच्नुपर्छ भन्नेमा चाहिँ दुविधा छैन।
तर सोमबार हामी केही नाकाहरूमा जाँदा त स्थानीय सरकारका चाहिँ जिम्मेवार मान्छेहरूको असहयोग भयो, हामीहरू एक्लै प्रयासले चाहिँ मान्छे रोक्न सकिएन भनेर सुरक्षाकर्मीले गुनासो राखेका थिए।
होइन, अब त्यो एका दुई कसैको त्यो कुरो आयो होला, त्यो समग्रमा त्यो होइन। यहाँ हामी कहाँ चाहिँ बैठकमा बस्नको लागि चाहिँ अब पालिकाका प्रमुखज्यूहरू नै आउनु भएको छ। प्रमुखज्यूहरूको चाहिँ भनाइ त्यो छैन, जुन भनाइ हाम्रो छ त्यही भनाइमा चाहिँ उहाँहरू सहमत हुनुहुन्छ र यसलाई चाहिँ आउन दिनुहुन्न भनेर चाहिँ उहाँहरू चनाखो बन्नुभएको अवस्था छ।
तर तपाईँले आजभन्दा झन्डै एक हप्ता पहिला सबै स्थानीय तहका प्रमुखहरूलाई राखेर यो कोरोनाबारे चाहिँ रोकथाम र सचेतनाको लागि अब एकजुट भएर अगाडि जानुपर्छ भनेर बोलाउँदा त एउटा मात्रै स्थानीय तहको मेयर आउनुभएको र त्यस दिन तपाईँहरूले डाकेको बैठकै स्थगित भएको विवरणहरू बाहिर आएको थियो।
होइन, आउनुभएको होला। पछिल्ला दिनहरूमा उहाँ फ्रिक्वेन्टली आइरहनु भएको छ र सहयोग गरिरहनु भएको छ। जुन कार्यमा हामी अगाडि बढेका छौँ त्यसमा उहाँहरूको नितान्त चाहिँ पूर्ण सहयोग छ।
अब तपाईँ राज्यको केन्द्र सरकारको एउटा आधिकारिक निकायको प्रमुख हो, जिल्लाको पनि एउटा प्रमुख हुनुहुन्छ होइन, स्थानीय तह पनि आफ्नो प्रकारको सरकार छ, केन्द्रको निर्देशन के छ? तपाईँहरूले स्थानीय तह जसले अटेरी गर्छ अथवा जसले चाहिँ यो कोरोना रोकथामको लागि जिम्मेवार ढङ्गबाट चाहिँ जानुपर्ने हो त्यो गर्दैन होइन, त्यस्ताको लागि चाहिँ केही गर्नु भनेर निर्देशन केही छ कि तपाईँहरूले समन्वय मात्रै गर्ने हो?
हामीले समन्वय गर्ने हो, उहाँहरूलाई बुझाउने हो, उहाँहरूलाई चाहिँ एउटा नैतिक दबाब दिने हो। यसमा कारबाहीको कुरा हुँदैन। कारबाही भनेको कुरा चाहिँ अपराधमा हुने हो। यो चाहिँ सबैलाई समान रूपमा असर गर्ने विषय हो। यो कोरोना फैलियो नेपालमा भने त हामी कोही पनि जोगिँदैनौँ। अब के भन्छ, पालिकाका प्रमुख जोगिने अरूलाई लाग्ने भन्ने त हुँदैन। त्यसले गर्दाखेरि हामी सबै संवेदनशील छौँ यसमा। त्यसपछि के गर्ने, कारबाही के गर्ने भन्नेतिर लाग्न जरुरी नै छैन। त्यो कारबाही गर्न पर्ने अवस्थै आउँदैन। सबै सचेत हुनुहुन्छ, कसरी जोगिने भन्ने विषयमा एकदम दत्तचित्त हुनुहुन्छ भनेपछि कारबाहीका कुरा त किन चाहिरहेको र?
संवेदनशील छन्।
एकदम संवेदनशील हुनुहुन्छ उहाँहरू, कुनै कुरामा नाइनास्ती छैन। हामीले यसलाई रोक्नको लागि जे जे गर्नु पर्यो भनेर भनेका छौँ, ती कुराहरू उहाँबाट भइराखेको छ। प्रचार प्रसारका कुरा, सचेतनाका कुरा, अनि यो हाट बजार बन्द गर्ने कुरा, सभा जुलुस महोत्सव बन्द गर्ने कुरा, यी सम्पूर्णमा उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। भनेपछि उहाँहरूको असहयोगको त कुरै रहेन।
अब जस्तो स्थानीय तहका प्रमुखहरूलाई राखेर तपाईँहरूले क्वारेन्टाइन सबैले चाहिँ सम्भव भएसम्म बनाउने भनेर भन्नुभएको छ, क्वारेन्टाइन त अनिवार्य बनाइएको छ, तर त्यहाँ स्वास्थ्यकर्मी चाहिँ नभएको र उनीहरूलाई पनि जसै गरी चाहिँ स्वास्थ्यकर्मीलाई हामीले सामग्रीहरू उपलब्ध गराउनु पर्ने हो, त्यो नभएको कारणले गर्दा स्वास्थ्यकर्मी पनि कतै सन्तासमा त छैनन् भन्ने छ के?
क्वारेन्टाइन त अनिवार्य। अब यस्तो छ, यो करिब करिब क्वारेन्टाइन सबै पालिकामा बनेको छ।
अब कुनै कुनै पालिकामा अस्पताल नभएको कारणले आइसोलेसन रुम चाहिँ नभएको हो। जुन जुन पालिकाहरूमा चाहिँ हस्पिटलहरू छन् त्यहाँ आइसोलेसन रुमहरू त थोरै धेरै चाहिँ बेडहरूको व्यवस्था गरिएको छ। त्यसले गर्दाखेरि र डाक्टर साहबहरूले पनि भनिरहनु भएको छ, उहाँहरूलाई कन्भिन्स गर्नुभएको छ, यस्तो अवस्थामा सर्ने हो, यस्तो सिम्टम चाहिन्छ, देखिनुपर्ने हुन्छ, त्यो नभएको बेलामा डराउनु पर्दैन, आत्तिनु पर्दैन भनेर हामीले एउटा एक किसिमको काउन्सिलिङ, त्यो पनि स्वास्थ्यकर्मीबाट, तपाईँ हामी जस्तो सामान्य मान्छेबाट होइन कि स्वास्थ्यको विषयमा जानकार व्यक्तिबाट अथवा कोरोनाको विषयमा जानकार व्यक्तिबाट यो विषयमा चाहिँ जानकारी गराइएको छ। त्यसले गर्दाखेरि त्यो सङ्कुचित हुनपर्ने, सङ्कोच मान्न पर्ने अवस्था केही पनि छैन। अब जहाँ जहाँ क्वारेन्टाइन छन् हामीले अस्वाभाविक ज्वरो देखिएमा चाहिँ क्वारेन्टाइनमा राख्छौँ र फर्दर उपचार गर्न परेको अवस्थामा आइसोलेसन बेडमा राख्छौँ। होइन भने क्वारेन्टाइनमा सर्टेन अवधि राखिसकेपछि 14 दिन भनौँ न अहिले डाक्टर साहबले भनेअनुसार त्यतिमा चाहिँ त्यो लक्षण नदेखिएमा चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो घरमा पठाइदिने चाहिँ हाम्रो चाहिँ सोच छ।
तपाईँले चाहिँ स्वास्थ्यकर्मीको मनोबल उच्च बनाउनको लागि के भन्नुहुन्छ त?
स्वास्थ्यकर्मीहरूलाई तपाईँहरूले राम्रोसँग काम गर्नुहोस्। यो चाहिँ राज्यलाई परेको अप्ठ्यारोको बेला हो। यो बेलामा हाम्रो सिपले भ्याएसम्म काम गर्नुपर्छ भन्ने धारणा राखेर अगाडि बढ्नुहोस्। तपाईँहरूका चाहिँ सेवा सुविधाका कुराहरूमा ती कुरा अहिले उठाउने विषय बेला होइन यो। अब त्यसो हुँदाखेरि तपाईँहरूको चाहिँ सिपको चाहिँ उच्चतम उपयोग गर्ने बेला हो। तपाईँहरूले सिप र चाहिँ तपाईँको क्षमता देखाउनुहोस् भनेर मैले चाहिँ इन्करेज गरिराखेको छु।
अब यो कोरोना भाइरसको बारेमा तपाईँले अघि पनि भन्नुभयो, 3 जनालाई हामीले चाहिँ आइसोलेसनमा राखेका छौँ भन्नुभयो र बिचमा क्वारेन्टाइनमा राखेका छौँ भनेर भन्नुभएको छ।
क्वारेन्टाइनमा, आइसोलेसन।
बिचमा चाहिँ तेस्रो मुलुकबाट आएका र एकजना भारतबाट आएकालाई चाहिँ कोरोनाकै सङ्क्रमण भयो भन्ने प्रकारको समाचार पनि बाहिरिएको थियो। यसको वास्तविकता के हो?
यो कोरोनाको सिम्टमै भएन, उहाँलाई त्यो ज्वरो चाहिँ सामान्यभन्दा केही बढी देखिएको हुँदाखेरि अब विदेशबाट आएको हो कि भनेर हामी कन्फर्म हुनको लागि राखिएको हो। अब उहाँलाई राखियो, हामी कन्फर्म भइयो। अहिले हेर्दाखेरि त्यो हामी त्यो ऊ नभएको, सङ्क्रमण नभएको र उहाँ शङ्का गरिएको व्यक्तिमा चाहिँ कुनै फरक छैन। अब त्यो डाक्टरहरूले जुन दिन चाहिँ छोडिदिँदा हुन्छ यहाँबाट भन्नुहुन्छ, उहाँहरूको सिफारिस अनुसार चाहिँ हामी छोड्ने हो। त उहाँहरूको स्वास्थ्यमा चाहिँ सुधार आएको छ, केही पनि छैन, अहिले देखिँदैन, त्यो अवस्था छ।
हामीले टेकुमा पठाएर परीक्षण गरेकै हो,
टेकुमा त्यो जहाँ जहाँ पठाउनु पर्ने हो त्यहाँ त्यहाँ पठाउनु भएको छ डाक्टर साहबहरूले, त्यो कुनै चिन्ताको विषय छैन।
तर नागरिकले त लुकाए चाहिँ प्रशासनले भन्न डरायो, सन्तास फैलिन्छ कि भनेर हो कि
लुकाउन पर्ने मान्छे यहीँ यो पराबीमा राखेको छ, उहाँलाई हेर्न देख्न चाहने मान्छेले 24 घन्टा हेर्न पाउनुहुन्छ। लुकाउनु पर्ने विषय के छ र त्यो लुकाउने हो? बरु हामीले त भएको यथार्थ कुराहरू बाहिर ल्याइदिने हो, एकदम क्लियर छ।
तर बाहिर ल्याउँदा त प्रशासनले आपत्ति जनायो, यो कोरोना भन्ने अलिकति सन्तास जगाउन भएन भनेर पनि आयो भन्ने आएको थियो कुरा।
होइन, हामीले अब यो विषय के हो भने अहिले सबै त्रसित भएको अवस्थामा वास्तविकता नबुझी फलानालाई चाहिँ कोरोनाले छोयो अथवा सिम्टम देखियो भनेर भनिदिनु त्यति राम्रो हुँदैन। अथवा देखिएको मान्छेको देखियो भन्न मिल्छ, देखिँदै नदेखिएको भन्न मिल्दैन। हेर्नुहोस्, त्यसले चाहिँ समाजमा कस्तो असर पार्छ, व्यक्ति बिरामीलाई कस्तो असर पार्छ, परिवारलाई कस्तो असर पार्छ भन्ने कुरो त बुझिएकै छ नि। तर त्यो भनेर जसलाई छोएको छ त्यसलाई चाहिँ छोएको छैन भन्ने त हाम्रो दायित्व त भएन। त्यसले गर्दाखेरि जुनलाई छोएको त्यो हामी स्पष्ट ल्याउँछौँ। अब छुँदै नछोइकन चाहिँ छोएको भनेर ल्याउने कुरा त भएन, त्यही मात्रै हो कुरा।
अब जस्तो हामीले यातायात बन्द गरेका छौँ, यो केन्द्र सरकारले नै गरेको कुरो, हामीले त कार्यान्वयन गर्ने नै भइयो। जस्तो यदि कपिलवस्तुका कुनै ठाउँका नागरिकहरू बिरामी भए, अहिले त यो सिजनल रूपमा रुगाखोकी त लाग्छ नै, यदि बुटोल जानुपर्ने भयो कपिलवस्तुको अस्पतालले हेरेनन् भने त एम्बुलेन्सै खोजेर फेरि धेरै ठुलो खर्च गरेर बुटोल जानुपर्ने बाध्यता भयो, किनकि सार्वजनिक गाडी चलेका छैनन्।
हजुर,
त्यस्ता प्रकारका बिरामी देखिए भने चाहिँ हामीले गर्छौँ कि?
हामीले त्यस्ता प्रकारका बिरामीहरू अब सामान्य रुवाखोकी हो कि के हो, अब यो सिजन चेन्ज हुने हुँदाखेरि रुवाखोकी धेरैलाई लागिराखेको अवस्था पनि होला। अब यो रुवाखोकी हो कि हिजो लाग्दाखेरि पनि यस्तै थियो, गत साल पनि मलाई यस्तै रुवा लागेको थियो भन्नेमा त्यो कोरोना होइन भनेर छुट्याउन पनि सक्नुहुन्छ। सामान्य कुराहरू हाम्रै स्वास्थ्य संस्थाहरूबाट उहाँहरूले थाहा पाउनुहुन्छ। अब त्यो ठुलै लागेको भन्दा त हामी आफै लग्छौँ नि, उहाँहरूलाई लग्ने, उहाँहरूले भेहिकल खोजेर गइरहनु पर्दैन, हामी नै लगिदिन्छौँ। त्यस्तो शङ्का भयो भने
तपाईँहरूलाई चाहिँ जानकारी दिए भयो कुनै पनि नागरिकले।
जानकारी दिए भयो, हामीले त्यस्तो मान्छेलाई चाहिँ सुरुमा क्वारेन्टाइनमा राख्छौँ, फर्दर उपचार गर्नु पऱ्यो भने आइसोलेसनमा लग्छौँ। त्यो जाने मान्छेको व्यवस्था त पनि त हामीले गर्छौँ, उहाँहरूले खोजेर महँगो ट्याक्सी खोजेर अथवा एम्बुलेन्स खोजेर गइरहन जरुरी छैन। त्यस
भनेपछि उच्च ज्वरो आयो र कुनै नागरिकहरू चाहिँ नागरिक घरमा चाहिँ उच्च ज्वरोको सङ्क्रमणमा छन् भने तपाईँहरूलाई जानकारी दिँदा हुन्छ, किनकि अहिले धेरै भयभीत छ कि अलिकति सामान्य ज्वरो आउँदा पनि कोरोनै हो भन्ने, घर परिवारले पनि नहेर्ने, स्वास्थ्यकर्मी पनि डराउने।
जानकारी दिँदा हुन्छ। भयभीत छ। हो हो हो, त्यो डराउने भएको छ। र त्यो ज्वरो आउँदैमा, कुनै पनि ज्वरो आउँदैमा कोरोना नै हो भन्न सकिँदैन। त्यसको लागि छानबिन गर्ने जिम्मेवारी चाहिँ स्वास्थ्यकर्मीको हुन्छ है। अन्य कारणले पनि त ज्वरो आउँछ नि, तपाईँ हामीलाई हिजो पनि त ज्वरो आएको हो, भोलि पनि आउला, तर त्यो आएको ज्वरो जति सबै कोरोना त होइन, तर त्यो भनेर नेग्लिजेन्स गर्न पाइएन। कुनै कुनै ज्वरो चाहिँ फेरि हुन पनि सक्छ। त्यसो भन्दा हामी सतर्क रहन जरुरी छ। स्वास्थ्य संस्थामा गएर हामीले चाहिँ यसको विषयमा चाहिँ जानकारी लिन सक्छौँ नजिकैको स्वास्थ्य संस्थामा। बाहिर टाढा जान पर्यो भने त्यो भेहिकलको व्यवस्था, एम्बुलेन्सको व्यवस्था हामीले मिलाउँछौँ।
अब कालोबजारी जस्तो हामीले चाहिँ बजार बन्द गऱ्यौँ, हाट बजार बन्द छ, यो बेला त फेरि मौकाका चौका उठाउने व्यापारी पनि त सलबलाउँछन्, यसमा तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
हजुर, हामी असाध्यै सचेत छौँ र यो निरीक्षण अनुगमन, बजार अनुगमन गर्ने जिम्मेवारी स्थानीय तहलाई दिइएको छ। यो स्थानीय सरकार सञ्चालन ऐन 2074 व्यवस्था भएअनुसार बजार अनुगमनको जिम्मेवारी चाहिँ स्थानीय तहलाई दिइएको छ। तर त्यो मात्रै होइन, त्यो उहाँहरूलाई सहयोग गर्ने जिम्मेवारी हाम्रो छ, स्थानीय प्रशासनको छ। हामी उहाँहरूको पछाडि पछाडि छौँ अथवा सँगसँगै छौँ र हामीले त्यस्तो थाहा पाएमा कानुनले तोके अनुसारको सजायमा चाहिँ हामीले कमी गर्दैनौँ। र म तपाईँको यो टेलिभिजन मार्फत सबै व्यापारी वर्गहरूलाई यो सङ्कटको बेलामा आफूसँग भएको वस्तुहरू चाहिँ उपलब्ध गराएर राज्यलाई सहयोग गर्नको लागि पनि आग्रह गर्न चाहन्छु।
आग्रहले मात्रै त हुँदैन, यहाँका चाहिँ व्यापारीहरू त चाहिँ देखिएकै छ। अब अहिले तपाईँको ग्यासको अभाव छ भन्छ नागरिकले, आज बिहान मात्रै चाहिँ बाडुङ्गामा ग्यास नपाएर हाहाकार मचेर चाहिँ मिडियाको दैलो ढकढकाउन पनि आएका थिए, त सरकारले भन्छ जति पनि ग्यास छ भनेर भन्छ, देखाइसकेका छन्।
अब होइन, यसमा दुई थरी कुरा छ। एउटा भइ भइ लुकाउनेको कुरा, अर्को चाहिँ सिद्धिएको पनि हुनसक्छ त्यो सप्लायरसँग, किनभने उसले पनि त्यहीँ उत्पादन गर्ने हो कि बाहिरबाट ल्याउने हो, ल्याउनलाई केही समय लागेको, एक दुई दिन ढिलो चाँडो हुन सक्ने कुरा दोस्रो कुरा भयो। भएर लुकाएको र भएर छैन भनेको अथवा बढी मूल्य लिएको थाहा पाएमा हामी प्रशासनले चाहिँ त्यो कानुनको एउटा सीमाभित्रको सजाय हामीले गर्छौँ।
अब स्थानीय तहका प्रमुखहरूलाई यो विषयमा तपाईँहरूले जोडतोडले उठाएर उनीहरूको चाहिँ अनुगमन गर्ने जिम्मेवारी छ, हामीले त सहयोग मात्रै गर्ने हो, अनुगमन चाहिँ गर्नुहोस् है भनेर भन्नुभएको छ कि भएको छैन?
एकदम कडाइका साथ भनिएछ, कडाइका साथ भनिएछ, पटक पटक भनिएछ यो।
तर हिजो बिहान प्रशासनको चाहिँ सहायक प्रमुख जिल्ला अधिकारी त्यसको प्रमुख भएर गर्ने अनुगमनको प्रभावकारिता र अहिले स्थानीय तहमा गएको प्रभावकारितामा त धरती आसमानको फरक छ, किनकि अहिले त्यो कानुनलाई टेकेर बजार अनुगमनलाई त्यति प्रायोरिटी नदिएको अवस्था पनि छ र हामीले निर्वाचित गराएका जनप्रतिनिधि हो के पो हुन्छ र भन्ने प्रकारको पनि त्यो मनोदशाले ग्रसित पनि छन् कतिपय व्यापारी।
अब त्यस कानुन उही हो। अब त्यो नियमन गर्ने निकाय मात्रै फरक परेको, त्यो अलिकति हेलचक्राइ गरेको के भने यो मेरै गाउँको दाजुभाइ त हो नि, मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मेरै हुन् भन्ने हेपेको होला, तर कानुनले त त्यो हेप्न पाइँदैन। हिजो जिल्ला प्रशासनको सहायक सिडिओ अथवा प्रशासकीय अधिकृत जानु र अहिले त्यहाँको स्थानीय तहको कुनै पदाधिकारी जानु कानुनको दृष्टिमा समान हो। त्यसो हुँदा हामी सबै कानुन मान्ने मान्छेको लागि त्यो प्रशासकीय अधिकृतले गरोस्, मेयरले गरोस्, उपमेयरले गरोस्, समान हो। त्यसो हुँदाखेरि कसैले पनि कानुनको बाहिर गएर चाहिँ त्यो कालाबजारी अथवा सामानहरू लुकाउने, कृत्रिम अभाव खडा गर्नेलाई कानुनअनुसार कारवाही हुन्छ। त्यसमा स्थानीय तहलाई सहयोग गर्न हामी सँगसँगै छौँ।
कसैले कालोबजारी गर्यो भने सिडिओ कार्यालयलाई भन्न पाइन्छ कि पाइँदैन?
पाइन्छ, पाइन्छ, किन नपाइने? त्यो स्थानीय तहलाई भन्न पाउनुहुन्छ, हामीलाई भन्न पाउनुहुन्छ।
मजाले चाहिँ जानकारी दिन सक्नुहुन्छ।
हामी दुवैमध्ये एउटालाई जानकारी भयो भने त उसलाई कारवाही हुन्छ।
अब हामी अन्तिममा छौँ। अब नागरिकमा सन्तास अत्याधिक बढी भयो, यो कोरोना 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 के के नै हुन्छ, अब बजार पनि बन्द भयो, हाट बजार पनि बन्द भयो, सरकारले कोरोना सङ्क्रमित भनेको छैन, लुकाएर राखेको छ, यो चाहिँ भयभीत भयो भन्ने प्रकारको नागरिकमा सन्तास छ। ती नागरिकले के भन्नुहुन्छ?
सरकार नागरिकहरूको संरक्षक हो। सरकारले भए गरेका कुराहरू यथार्थ जनता समक्ष राख्छ। सरकारले ढाँट्छ कि भनेर सोच्न पर्दैन, सोच्नै हुँदैन र भएका कुराहरू यथार्थ ल्याउँछ। अहिलेसम्म कोरोनाको लक्षण देखिएको प्रमाणित भएको नेपालमा कोही भेटिएको छैन। अहिले कति बज्यो? यो 4:30 बज्यो सोमबारको दिन बेलुकाको।
सोमबारको दिन
त्यो बेलासम्म नेपालमा चाहिँ देखिएको छैन है। त्यस्तो जानकारी आयो भने जनतालाई जानकारी गराउनु त सरकारको कर्तव्य हो, गराउँछ नै। होइन भने यसमा सतर्क रहौँ, त्रसित चाहिँ नबनौँ भनेर मैले आग्रह गर्न चाहन्छु।
भ्रामक पोस्टहरू गर्ने, सामाजिक सञ्जालमा लेख्नेलाई पनि त कारवाही गर्न भनेको छ नि,
सामाजिक सञ्जालमा लेख्नेहरूले पनि आधिकारिक पुष्टि भएको कुरा मात्रै लेख्न आग्रह गर्न चाहन्छु र गलत कुरो लेखियो भनेदेखि त्यो चाहिँ पत्रकारिताको अथवा चाहिँ त्यो सामाजिक सञ्जालको मर्यादा विपरीत हो र त्यसले कति असर गर्छ सम्बन्धित व्यक्तिलाई भन्ने कुरा बुझौँ, त्यसको गम्भीर्यता बुझौँ। एउटा कुरो अब त्यो कारबाही त त्यो नहुने कुरै भएन होइन, अब त्यो हाम्रो ऊ ऐनअनुसार कारबाही हुन्छ नै।
नबुझ्नेहरूलाई कारवाही छ कि छैन?
त्यसो हुँदाखेरि त्यसको गाम्भीर्यता एउटा कुरो आफ्नो स्ट्याटसमा लेख्दाखेरि त्यसले पार्ने प्रभावको विषयमा चाहिँ एकदम गहिरोसँग बुझेर सम्बन्धित पक्षलाई कस्तो असर पर्छ भन्ने कुरा बुझेर मात्रै स्ट्याटस लेख्न, सेयर गर्न, लाइक गर्न म चाहिँ अनुरोध गर्दछु।
अब अन्तिममा तपाईँ कपिलवस्तु जिल्लामा धेरै महिना त भएको छैन होइन आएको, तर पनि तपाईँ आउँदा आउँदै फेरि यो प्रकारको महामारी फैलियो। तपाईँले जिल्लाभरि अनुगमन गर्दाखेरि अलिक बढी चाहिँ उच्च भिडभाड हुने ठाउँ अथवा अलिक बढी चाहिँ नागरिकलाई भन्दा भन्दा पनि अटेरी गरेको ठाउँ पनि त्यस्ता ठाउँहरू छन् कि छैनन् निगरानीमा राख्नुपर्ने?
अब यस्तो छ, अब त्यस्तो अटेरी गरेको अवस्था छैन, तर हाम्रो स्वभाव कस्तो भने अटेरी गर्न पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ छ है। त्यसो हुँदाखेरि अब यो विषय त कस्तो भने अटेरी गर्ने भनेको आफ्नै लागि अटेरी हो, मेरै ज्यानको लागि खतरा हो। तपाईँले भनेको कुरो मैले नमान्दाखेरि मेरै ज्यान जान्छ, मैलाई अप्ठ्यारो पर्छ भनेदेखि अब मान्नु पर्ला कि नपर्ला? तपाईँको लागि भएदेखि त एकछिन नमान्ने भने पनि हुन्थ्यो, तपाईँले भनेको कुरा मेरो लागि उपयोगी हो भनेदेखि त कसरी अङ्गीकार नगर्ने र? त्यसो हुँदाखेरि यो विषयमा कसैको अङ्गीकार भएको पनि छैन र हुन पनि हुँदैन भन्नेमा चाहिँ म विश्वस्त छु।
कर्मचारीहरूको कुरा गरौँ है। अब तपाईँ सिडिओ भएकोले कर्मचारीहरूलाई के भन्नुहुन्छ? अहिले छुट्टी भनेर कतिपय कर्मचारीहरू घरमा बस्ने पनि स्थिति आउन सक्छ। तपाईँहरू कार्यालय प्रमुखहरूको बैठकमा चाहिँ यो कुरा उठ्छ कि उठ्दैन? अहिले अधिकांश कर्मचारीहरू भेटिन्नन्।
यो छुट्टी हुँदै होइन, यो त के मात्रै हो भनेदेखि हामी हाजिर हुनुपर्छ र हामीले आन्तरिक व्यवस्थापनका कुरा अन्य कुराहरू गर्नुपर्छ। मात्रै सेवाग्राहीहरू चाहिँ जम्मा हुन नपाउने भएको हुँदाखेरि उहाँहरूलाई सेवा दिने कुरा मात्रै रोकिएको हो। अरू हाम्रा दैनिक प्रशासनिक कुरा र हामीले हिजो भिडभाडमा गर्न नभएका कुरा, हतारमा गर्न नभएका कुरा अहिले सहज परिस्थितिमा गर्नलाई चाहिँ यो उपयुक्त समय भएको छ। यो बिदा होइन। म तपाईँको टेलिभिजन मार्फत हाम्रा कर्मचारी मित्रहरूलाई दैनिक रूपमा हाजिर भएर आफ्ना कामहरू सुचारू गर्नको लागि चाहिँ आग्रह गर्न चाहन्छु। तर त्यो भनेर सेवाग्राहीहरूलाई अत्यावश्यक सेवा बाहेकका सेवाहरू अहिले चाहिँ रोक्नलाई पनि म आग्रह गर्न चाहन्छु।
अन्तिममा चाहिँ समस्त रेडियो सुन्ने श्रोता, अनलाइन र टिभी हेर्ने चाहिँ दर्शकलाई चाहिँ के भन्नुहुन्छ जिल्ला प्रशासनको तर्फबाट कोरोना भाइरस सम्बन्धी?
कोरोना भाइरसको सन्दर्भमा म आम नागरिकहरूलाई, त्यसमा पनि विशेष गरेर कपिलवस्तुवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो सङ्क्रमणप्रति हामी सचेत हौँ, सजग रहौँ, कसरी सर्छ र कसरी जोगिन सकिन्छ भन्ने विषयमा बुझौँ, तर तर्सित नहौँ। तर्सित भएर आत्तिने चाहिँ बेला चाहिँ होइन, हामीमा धैर्य धारण हुन पर्यो र चाहिँ योबाट बच्ने उपायलाई चाहिँ अवलम्बन गर्नको लागि म आग्रह गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ समय दिनुभएकोमा।
ल, यहाँलाई पनि धेरै धन्यवाद। अब तपाईँको यो टेलिभिजन मार्फत हाम्रा कपिलवस्तुका प्रशासनका गतिविधिहरू जनता समक्ष पुर्याइदिनु भएकोमा आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ।
ल, धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दिर्घ नारायण पौडेल। उहाँसँग हामी कोरोना भाइरसको सङ्क्रमण रोकथामका लागि जिल्ला प्रशासनले के कस्ता कार्यक्रमहरू ल्याएको छ भनेर कुराकानी गऱ्यौँ। आजको कुराकानी यति नै। कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाको सधैँ अपेक्षा राख्दछौँ। कार्यक्रमको बसाइबाट म प्रस्तोता दीपक अनुरागी पनि ओझेल पर्छु। छायाङ्कनमा साथ दिने विमल गोरेलाई पनि धेरै धेरै धन्यवाद छ। नमस्कार।